उपसभामुख हटाउने तयारी भएपछि रविले भेटे प्रधानमन्त्री ओली।
लाक्स सोफा, क्वालिटीमा नो कम्प्रोमाइज। तपाईँको पैसाको भरपुर सदुपयोग। सीतापाइला चोकबाट मात्र 100 मिटर अगाडि, ग्लोबल आइएमई ब्याङ्क हुँदै स्कोडा सर्भिस सेन्टर अगाडि। Lux sofa furniture and decor.
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेले मंगलबार साँझ प्रधानमन्त्री निवास बालुवाटार पुगेका हुन्। सो पार्टीको सांसद रहेकी उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमाले हस्ताक्षर सङ्कलन गर्न थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न लामिछाने बालुवाटार पुगेका हुन्। उपसभामुख हटाउन भइरहेको प्रयासबारे लामिछानेले प्रधानमन्त्रीसँग सोधखोज गर्न लामिछाने बालुवाटार पुगेको रासोपाका एक नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार लामिछानेले सोबारे सोद्धा प्रधानमन्त्री ओलीले बाहिर आएको हल्ला जस्तो केही भएको छैन भनी जवाफ दिएका थिए। प्रधानमन्त्रीले लामिछानेलाई दिएको जवाफ उद्धृत गर्दै ती नेताले भने, बाहिर आएको हल्ला जस्तो केही पनि काम भएको छैन, तपाई हल्लाको पछाडि नदौडिनुहोला। रविले सांसदहरूको हस्ताक्षर अभियानको विषयमा पनि प्रश्न गरेका थिए, तर प्रधानमन्त्रीले यस विषयमा कुनै कार्यहरू अगाडि नबढेको बताएका थिए। प्रधानमन्त्रीको सचिवालयका अनुसार उपसभामुख हटाउने विषयमा प्रधानमन्त्रीले कुनै छलफल नगरेको जवाफ रविलाई दिएका छन्। प्रधानमन्त्रीले यसो भने पनि उपसभामुख मगरलाई हटाउने विषयमा सत्ता साझेदार दलहरूको मंगलबार हस्ताक्षर अभियान सुरु नै गरिसकेका छन्। बुधबार या बिहिबार बस्ने प्रतिनिधि सभा बैठकमा बहुमत सांसदको हस्ताक्षर पेश गर्ने योजनासहित सत्तारूढ दल अघि बढेका हुन्। उपसभामुख सन् 2023 फेब्रुअरी 26मा राणाले अमेरिकाको न्युयोर्कमा आयोजना भएको एनजिओ CSW 67 कार्यक्रममा आफूसहित अन्य 5 जना सहभागी हुन जान लागेको र व्यस्त कार्यतालिका भएकाले भिजाको अन्तर्वार्ताको मिति मिलाइदिन दूतावासलाई पत्र लेखेकी थिइन्। सत्तारूढ दलहरूले यसैलाई आधार बनाएर उनलाई हटाउने तयारी गरेका छन्। खास गरी प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले संवैधानिक परिषदमा बहुमतमा नभएको कारण उपसभामुखलाई हटाउन खोजेका हुन्। संवैधानिक परिषदमा बहुमतले निर्णय गरिन्छ। अहिले प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रतिपक्षी दलका नेता र उपसभामुख सदस्य रहने व्यवस्था रहेको छ, जसमा सदस्यहरूमध्ये प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल र उपसभामुख इन्दिरा राणा सरकारको विपक्षमा छन्।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
नमस्ते।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म दिपाश्री निरौला,
म दीपक राजगिरी।
सदा झैँ हजुरहरूले एकदमै धेरै माया गर्नुभएको सिक्वेल हाम्रो चलचित्र आमा सरस्वती मुभिजको चलचित्र छक्का पन्जा 5।
दसैँमा फुलपातीको दिन यहाँहरूले हेर्न सक्नुहुन्छ। गीतलाई यति धेरै माया गरिदिनु भयो र अब यसै गरी चलचित्र पनि राम्रो बनाउने कोसिस गरिरहेको छौँ। चलचित्रलाई पनि हेरेर त्यसै गरी माया गरिदिनु होला।
असोज 24 गते फुलपाती दसैँ यसपालि छक्का पन्जा 5 को साथमा। जय दर्शक।